धन्यवाद हाम्रो सरलाई, उहाँ सिल्भर डाइरेक्टर रामचन्द्र सरलाई पनि एकपल्ट जोरदार ताली। सबैलाई नमस्कार, म मिलन श्रेष्ठ है, सुनिहाल्नुभयो नाम त अगाडि पनि सुन्नुभयो। म मिलन श्रेष्ठ, मेरो घर यहीँ कपनमा पर्छ र अघि नै सरले भने जस्तै यो इन्डस्ट्रीमा म लगभग लगभग 18-20 वर्षदेखि यसकै अघि पछि छु र आज नयाँ कतिजना व्यक्ति हुनुहुन्छ, प्लिज एकपल्ट हात उठाएर सहयोग गर्नुहुन्छ। वा ल एकपल्ट जोरदार ताली उहाँहरूलाई। र 18-20 वर्ष अगाडि लगभग लगभग म पनि यस्तै कुनै कुनामा, लास्टको कुनामा बसेर यसरी नै सुनिरहेको थिएँ। यो बौद्धको तपाईँको त्यो गुम्बाको हल रहेछ, त्यहाँ सुनेको थिएँ। र सुन्दाखेरि मैले के पाएँ भन्दाखेरि यो इन्डस्ट्रीमा त्यतिखेर खासै कानुन पनि थाहा थिएन हामीलाई, कानुन पनि चाहिन्छ भन्ने थाहा थिएन, यो यसको कानुन भिन्दै हुन्छ भन्ने पनि थाहा थिएन होइन। जब सुन्यो एकदमै राम्रो लाग्यो, पैसा कमाइन्छ अरे, यो कमाइन्छ अरे, घुम्न पाइन्छ अरे, गाडी पाइन्छ अरे भन्यो। अनि त्यसपछि तपाईँको यसको सिस्टममा भोलिपल्टदेखि लाग्यो। लाग्दाखेरि चाहिँ त्यतिखेर हामीले लगभग इन्डियाबाट सामान लिएर आउनु पर्थ्यो, काम गर्नु पर्थ्यो, इन्डियामा गएर सामान लिएर आइन्थ्यो सुरुमा 18 वर्ष अगाडि सोच्नुहोस् त। गर्दा गर्दै गर्दा गर्दै यसमा अलिकति भिज्दै जाँदा बुझ्ने मौका पाइयो र हामीले त्यतिखेर नै तपाईँको दसौँ हजार आइसी खर्च गरेर हामी इन्डियामा गएर सेमिनार पनि लिएर आएका थियौँ। र त्यतिखेर के भन्यो भने दिमागमा एउटा भिजन बन्यो क्या, यो इन्डस्ट्री चाहिँ साँच्चीकै केही रहेछ, गर्न लायकको रहेछ भन्ने लाग्यो। र गर्दा गर्दै पछि बुझ्दै जाँदा त कानुन पो चाहिँदो रहेछ, कम्पनी बन्द भइगयो, नेपालमा बन्द भएर त्यसमा लड्दा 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 लड्दै आज अघि हामीलाई देव सरले भन्नुभयो नि कि 3 महिना 2 वर्ष अगाडि यो भयो, यति वर्ष अगाडि यो भयो, कानुन बन्यो भनेर भन्नुभयो। हो साँच्चीकै यो इन्डस्ट्रीमा लाग्ने व्यक्ति र इच्छा यसको बुझ्न चाहने व्यक्तिहरूले यो कहिले बन्ला, कहिले लागू होला भन्ने चाहना भएको मान्छेहरूले यो खोज्दै जाँदाखेरि पाइएको कुरो हो। र कानुन बनेर अहिले 3 महिनादेखि लगभग लगभग हामी अहिले चाहिँ खुलेआम रूपमा यसरी कार्यक्रम गरेर अगाडि बढेका छौँ। र तपाईँलाई बधाई दिन चाहन्छु, आज जतिजना व्यक्ति नयाँ हुनुहुन्छ तपाईँले 18-20 वर्षदेखि यसलाई वेट पर्खिनु परेन कि कानुन कहिले बन्ला र यहाँ लागौँला। यदि तपाईँहरूले अब कानुन पाउनु भएको छ, तपाईँ सुरुवातमै तपाईँले कानुनलाई लिएर अगाडि बढ्न पाउनुभएको छ। र दोस्रो कुरो के छ भन्दाखेरि अब यो इन्डस्ट्रीमा तपाईँहरू गएर बिचमा गएर अड्केर फेरि रोकिएर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दैन, किनकि अब कानुन छ, जुन कानुनको आवश्यकता थियो त्यो कानुन खुल्ला रूपमा छ। र तपाईँहरूलाई अर्को कुरा पनि सजिलो छ कि हामीसँग यो इन्डस्ट्रीमा अहिलेसम्म यो डाइरेक्ट सेलिङको इन्डस्ट्रीमा 7वटा कम्पनीले लाइसेन्स पाइसकेका छ, त्यसमध्येमा छैटौँ अरू छन् र सातौँमा हाम्रो कम्पनी छ। 7 मध्येमा हाम्रो एउटा कम्पनी हो। त सातौँ कम्पनी मध्येमा अब तपाईँहरूलाई चोइस छ कि कुन कम्पनी चोइस छान्ने, कुन कम्पनी मेरो लागि ठिक छ, कुन कम्पनी गर्दाखेरि भोलिको भिजन मेरो लागि बन्छ, लाइफ बन्छ। तपाईँहरू एक्लै हुनुहुन्छ र? हुनुहुन्न। म त एक्लै छुइनँ, किनकि मेरो पछाडि आज चाहिँ 2-4 जना मेरो फ्यामिलीका मान्छेहरू छन् जसले आश गरिरहेका छन् कि मेरो छोरा छ अथवा मेरो श्रीमान छ, मेरो बाबा छ, मेरो पछाडि छन् नि, म मेरो लागि मात्रै गरेको छैन। त्यस्तै तपाईँहरू पनि तपाईँहरूको लागि मात्रै गर्नुभएको छैन, तपाईँहरूको छोराछोरी छ, तपाईँहरूको मम्मी ड्याडी हुनुहुन्छ, तपाईँहरूको पछि धेरै व्यक्तिहरू आश गरिरहेका छन् कि मेरो छोरीले, मेरो छोराले, मेरो बाबाले, मेरो उसले केही न केही गर्छ होला, मेरो लागि गरेर केही गरिदिन्छ होला, आश गरेका छन्। त यदि त्यो आश चाहिँ तपाईँले पुरा गर्न सक्नु भएन भने त्यो आश चाहिँ तपाईँहरूले चाहनु त भएको छ, गर्न त खोज्नु भएको छ, यदि पुरा भएन भने सायद तपाईँ पनि आफूलाई यो धरतीमा आएर उहाँहरूको लागि पुरा गर्न नसक्दाखेरि तपाईँले आफूलाई पनि धिक्कार गर्ने दिन आउन सक्छ। त आज म तपाईँलाई यो भन्न चाहन्छु, यदि तपाईँहरूले सही समयमा, सही बेलामा, सही कम्पनीलाई, सही सिस्टमलाई र सही ठाउँमा यदि आउनुभयो भने सायद तपाईँको 2 देखि 5 वर्षको दिनमा समय त कसैले पर्खिनेवाला छैन, रोक्नेवाला छैन। म अहिले होइन काम पनि पाएको छैन, समय चाहिँ रोकिन भन्दा रोक्न सक्ने कोही छ र? कोही पनि छैन। यदि तपाईँले 2 देखि 5 वर्षमा यदि तपाईँले लाइफमा चेन्ज ल्याउनु भयो भने र जति पनि अघि भीम सरले, भीम चौलागाईले देखाउनु भयो नि, त्यो चिज तपाईँले प्राप्त गर्नुभयो भने सायद तपाईँ आफूलाई पनि अरूको अगाडि प्रस्तुत गर्दाखेरि आफूलाई गौरवान्वित महसुस गर्नुहुनेछ। त तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँले यो सिस्टममा आउनुभयो र लागू गर्नुभयो र सोच्नुभयो भने सायद आउने दिनमा आजको 5 वर्षभित्रमा तपाईँहरूले पनि त्यो चिज एचिभ गर्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले सही सिस्टमलाई अपनाएर अगाडि बढ्नुपर्ने रहेछ।
5 वर्षभित्रमा बनाइसक्नुपर्ने छ।
5 वर्षको भित्र भन्ने होइन म्याम, उहाँले जोड्दा उहाँलाई एकपल्ट जोड्दा ताली। तपाईँहरूको मालिक हुन्न यहाँ, तपाईँहरू कसैको अन्डरमा हुनुहुन्न, किन गरिस् किन गरिनस् भन्ने हुन्न। तर यहाँनिर एउटा यस्तो सिस्टम छ जुन सिस्टमले तपाईँलाई चाहिँ यो सिस्टमले के भन्छ भन्दाखेरि 2 देखि 5 वर्षभित्र चाहिँ त फ्रिडम बन्न सक्छस्, तैँले जे जे कुरा यहाँ लेखिएको छ यो सिस्टमबाट त्यो चाहिँ प्राप्त गर्न सक्छस् भनेर यो सिस्टमले बताउने हो। 5 वर्षभित्र तपाईँले गर्नुपर्छ भन्ने पनि होइन, तपाईँलाई 10 वर्ष पनि लाग्न सक्छ, तपाईँले 2 वर्षमा पनि पुरा गर्न सक्नुहुन्छ। किनकि यो बिजनेस तपाईँ आफै मालिक हो, मालिक यहाँ कोही होइन। यहाँ अब आएर चाहिँ यहाँ यत्रो हलमा मिटिङ राखेको थियो, किन नआएको, आउनु पर्दैन, अब यहाँ पैसा लि अथवा यहाँ तेरो हाजिर गयो भन्नेवाला कोही पनि छैन। गर्नुहोस् तपाईँको लागि हो, नगर्नुहोस् तपाईँको लागि हो। गर्छु मेरो लागि भयो, मेरो छोराछोरीको लागि भयो, अब गर्दिनँ मेरो लागि भयो। किन मेरो अपलाइन टेम्पा शेर्पा हो, उहाँले यहाँ गर भनेको होइन, यो मैले खोजेको हो, मेरो हामी टिम मिलेर खोजेको, हाम्रो लागि खोजेको। किनकि यहाँ त्यो चिज छ जो मैले खोज्छु। कसले खोज्दैन गाडी, कसले खोज्दैन घर, कसले खोज्दैन विदेश भ्रमण? दुईचोटि घुमेर आइसक्यो यही कम्पनीबाट विदेश भ्रमण फ्रीमा, पासपोर्ट बनाएर दिउँ, घुमाएर लिएर आयो। लकडाउनभन्दा अगाडि ठ्याक्कै के अरे 7 दिन थाइल्यान्ड घुमेर आएको। तपाईँले चाहनुहुन्न र फ्रीमा घुम्न? चाहनुहुन्न र? हो चाहनुहुन्छ, तर तपाईँले यहाँ विश्वास गर्नुहुन्न। सबभन्दा ठुलो समस्या विश्वास हो। किनकि यस्तो सामान टोयलेट क्लिनर चलाएर अथवा टोयलेटको सामान चलाएर, दाँत मोलेर, पेस्ट चलाएर कार पाइन्छ र विदेश घुम्न पाइन्छ र? अब शङ्का भयो। अब शङ्का यो भयो कि अब तपाईँहरू शङ्काबाट उठ्नै सक्नु भएन, तपाईँहरू शङ्काभन्दा माथि जानै सक्नु भएन। हामीलाई हेर्नुहोस् न, हामीले त पायौँ त, अब गाडी पनि आउँदैछ त, विदेश पनि घुमेर आएँ, लाखौँको चेक आउँछ, नपत्याइ गएर हेर्नुहोस् न ब्याङ्कमा केबाट, यहीबाट, यही दाँत मोलेर, यही तेल खाएर, यही चिया खाएर। आज यो क्वालिटी प्रोडक्टमा तपाईँलाई 30 दिनभित्र चित्त बुझेन भने तपाईँलाई कम्पनीले रिटर्न गर्छु भन्यो भनेको छ। यस्तो कम्पनीको लागि तपाईँले विश्वास गर्न सक्नुहुन्न। एकपल्ट प्रोडक्ट चलाएर हेर्नुहोस् त, यदि राम्रो लागेन भने छोडिदिनुहोस्, जरुरी छैन, कर छैन यहाँ। तर राम्रो लाग्यो भने नेक्स्ट टाइमदेखि यही त गर्नुहोस्, प्रोडक्ट चलाउनुहोस्, स्वस्थ बन्नुहोस्। दोस्रो कुरो त्यसपछि तपाईँलाई इन्कमको बाटो खुल्छ। तपाईँले जति सामान चलाउनु भयो, अब तपाईँले बुझ्नुहोस् यो तपाईँको व्यापार भयो, कम्पनीबाट चलाउनुहुन्छ भने तपाईँले 2000 को मात्रै सामान किन्न थाल्नुभयो, अब महिनाको 5000 को किन्न थाल्नुभयो। अब त्यो सामान किन्दाखेरि, पसलबाट किन्दाखेरि तपाईँले केही पाउनुहुन्थेन, तपाईँलाई कुनै हिसाब किताब राखिन्न थियो। बरु तपाईँले खातामा बाँकी ल्याउनु भयो भने यसको फलाना नाममा 2000 बाँकी छ, यति गर्दै लगेको, ढिलो गर यसले भनेर तपाईँलाई तागेदा गरेर पैसा चाहिँ लिन खोज्थ्यो, तपाईँलाई बाटैमा पनि माग्थ्यो पैसा। तर यहाँनिर तपाईँले 2000, 3000, 1000 को सामान ल्याउनु भयो भने अब तपाईँको त्यहाँ के भयो, कारोबार भयो। तपाईँलाई त्यो कम्पनीले के गर्छ, तपाईँको नाममा उसले चाहिँ हिसाब किताब राखिदिन्छ, मेन्टेन गरिदिन्छ कि तपाईँको कारोबार यति भयो, अब यो कसरी बढाउने, कसरी माथि जाने भन्ने कुरो चाहिँ तपाईँलाई यहाँ जसले बोलायो त्योसँग सिक्नुहोस्। यदि गर्दै जानुहुन्छ भने तपाईँको बिजनेस चाहिँ के हुन्छ, बढ्दै जाने सम्भावना भयो। कमसेकम त्यहाँ त केही थिएन भने यहाँ त सम्भावना त छ। केही नरोप्नु भन्दा पनि कमसेकम एउटा बिरुवा रोप्नु भयो भने भोलि फल्न त सक्छ। त्यही चिज हो। अब यहाँ यत्रो कार्यक्रम सुन्नुभयो अनि घरमा गएर चाहिँ सल्लाह कोसँग गर्नुहुन्छ, ओहो यो त ठुलो मान्छे हो, यसलाई त सोध्नु पर्यो भनेर सोध्नुहुन्छ। भरे उसले के दिन्छ एन्सर, कसले त्यहाँ लगेको, त्यसले फलानाले, त्यसले पनि केही गर्न जानेछ, त्यस्तो गर्नुहुन्न भनिदिन्छ। अनि तपाईँको निस्रिक्क पर्नुभयो। अब यहाँ चाहिँ फुल्लिएर जानुभयो, एकदम गर्छु भनेर जानुभयो, उहाँ गएर तपाईँ निस्रिक्क पर्नुभयो, फेरि जिरो भइहाल्नुभयो। त यही कुरा गर्दाखेरि मलाई तपाईँलाई एउटा सानो कहानी पनि याद आयो, कहानी अथवा यसलाई तपाईँले पोजिटिभ पनि लिनु होला। कस्तो भन्दाखेरि एउटा गधा के अरे एउटा यो लुगा धुने धोबीको गधा थियो। थाहा छैन उसलाई, हामीलाई थाहा छैन होइन, धोबीको गधा हुन्छ, उसले चाहिँ लुगा सुगा बोक्नलाई गधालाई प्रयोग गर्छ, एकदम माया गर्थ्यो। अनि त्यो गधा चाहिँ एक दिन चाहिँ के भएछ, अचानक हुँदा हुँदै एकदम बिमारी भएछ, खाना पनि नखाने, एकदम सुतेको सुतेको गरेर उठ्न पनि नसक्ने भएछ। अनि त्यो गधा बिमारी भएपछि त्यो जुन मालिक थियो धोबी, ऊ पनि एकदम चिन्ता भएछ र डाक्टर कहाँ लगेछ र डाक्टरलाई भनेछ, सबै कुरा भन्छ, यो डाक्टर गधा चाहिँ 3 दिनदेखि खाना खाँदैन, यसलाई चाहिँ ज्वरो आइरहेछ, के के भइरहेछ, अब यो चाहिँ बिमारी भइरहेछ, यसलाई उपचार गर्नु पर्यो, निको बनाउनु पर्यो भनेर जब डाक्टर कहाँ लगिसकेपछि गधालाई हेरिसकेपछि अब डाक्टरले औषधि दिएछ।
औषधि पनि तपाईँको ठुलो खालको क्याप्सुल दिएछ र धुलो फुटाएर धुलो बनाएर त्यो एउटा ढुङ्ग्रोमा राखेर अनि मुख आ गरेर त्यो औषधि हाल्नु अनि फु गरिदिएर फुक्नु अनि मुखभित्र जान्छ र खान्छ भनेछ। अनि त्यही सोचेर घरमा ल्याएछ र सेम त्यसै गरेछ, गधा ल्याएछ घरमा अनि त्यो औषधि पनि फुटाएछ अनि त्यो जस्तो डक्टरले भनेको थियो ढुङ्ग्रो बनाएछ र औषधि हालेर फु गर्दै थियो। उसले फु गर्नुभन्दा पहिले नै गधाले खोकिदिएको उल्टो के अरे साउको मुखमा चाहिँ औषधि गएछ। सेम चिज तपाईँले यहाँ जति सुन्नुभयो, जति सर म्याडमहरूले भन्नुभयो, यही चिज तपाईँले यदि यहाँ यही चिज तपाईँले बुझ्नुभयो भने तपाईँको लाइफमा जीवनमा अगाडि बढ्न सक्छ। यदि तपाईँले अर्कोबाट सुन्नुभयो भने सायद तपाईँ त्यो गधाले फुके जस्तै बन्न सक्नुहुन्छ। त्यो चाहिँ चोइस तपाईँको हातमा छ अनि यो चोइस तपाईँले गर्ने हो। र साथीहरू यहाँ सजिलो पनि छैन र अप्ठ्यारो पनि छैन, यो नयाँ चिज हो। सुरुमा तपाईँलाई गाह्रो लाग्न सक्छ, अप्ठ्यारो लाग्न सक्छ। एकजनालाई कसरी भनौँ, म त यस्तो मान्छे, मैले त पैसा कमाइरहेको छु, हिजोसम्म यो भन्ने, अब म साबुन बेच्न जाउँ, अब म पेस्ट बेच्न जाउँ, यस्तो लाग्छ लाग्दैन? गाह्रो हुन्छ सुरुवातमा। अहिले हामीलाई यो सबभन्दा सजिलो लाग्छ। अझै मेरो कारणले कोही मान्छेको लाइफ चेन्ज हुन्छ, लाइफ परिवर्तन हुन्छ भने म किन नभन्ने त? मैले धेरै ठुल्ठुलो मान्छेहरूलाई भनिरहेको छु, अहिले उनीहरूलाई कुरा गरिरहेको छु जो चाहिँ लाखौँ रुपियाँ पनि कमाउँछन्, तर लाखौँ रुपियाँ कमाउने मान्छे आज नोकर छ, ऊ बाध्यको छ। आज यहाँ हामी लाखौँ रुपियाँ कमाउँछौँ, हामी फ्रिडम छौँ। हेर्नुहोस् फरक यो हो। पैसा कमाउनु ठुलो कुरो होइन, कसरी कमाउनु त्यो ठुलो कुरो हो। तपाईँ भोलि कमाउनुहुन्छ, तपाईँले लाखौँ रुपियाँ धेरै कमाउनुहुन्छ, तर आज लाखौँ रुपियाँ कमाउने मान्छे हेर्नुहोस् त, रात निन्द्रा लाग्दैन, सुत्न सक्दैनन् बिचराहरू। अब भोलि के गर्ने होला, कसरी तिर्ने होला, कसरी यहाँ गर्ने होला, टेन्सनका टेन्सन हुन्छ। तर हामी लाखौँ होइन, लाखौँ होइन, करोडौँ रुपियाँ नि यहाँ कमाइन्छ, तर ती मान्छेहरू फ्रिडम हुन्छन्। त्यो चङ्गामा धागो काटेर उडेको जस्तो हुन्छ लाइफ, त्यस्तो हुन्छ चोइस तपाईँको छ। अब कस्तो लाइफ बनाउने? अहिलेको लाइफ सबैको नर्मल छ। हेर्नुहोस् तपाईँ हाम्रो लाइफ यही लाइफबाट हामी उठेर यहाँ आएका हौँ, यही सोचबाट हामी उठेर यहाँ आएका हौँ। सोच हाम्रो त्यही थियो, तर के गर्यौँ हामीले सोचलाई परिवर्तन गर्न थाल्यौँ, सोच्ने तरिका परिवर्तन गऱ्यौँ, हामीले सफल व्यक्तिहरूको सोचलाई लिन थाल्यौँ, पोजिटिभ सोच भर्न थाल्यौँ। त भर्न थाल्नुहोस्, पोजिटिभ सिक्न थाल्नुहोस्, पोजिटिभ माहौलमा बस्न थाल्नुहोस्। आज यहाँ उभिएर बस्न बोल्नलाई खुट्टा काम थियो, तपाईँहरूको मध्येमा पनि धेरैको काम नसक्छ, यदि प्र्याक्टिस छैन भने सबैको काम नसक्छ। कारण के हो त? बानी छैन। हिजो त बोल्ने कतिको इच्छा हुन्छ, तर यहाँ आउने मौका हुन्न, पाइँदैन। तर तपाईँलाई यहाँनिर तपाईँ आउनु पर्दैन, तपाईँलाई धकेलेर यहाँ ल्याइन्छ। र तपाईँको यो बोल्ने पावर शक्ति पनि तपाईँको एउटा चाहिँ सफल, एउटा चाहिँ तपाईँको सम्पत्ति हो, मलाई त लाग्छ। म चाहन्थेँ तर म सक्दिनँ थिएँ। एकपल्ट यसरी नै मलाई प्लान देखाउन लागियो, जसरी भीम सरलाई लागियो नि, काठमाडौँ प्लाजा भन्दा उतापट्टि कम्पनी हुँदाखेरि लागियो। लास्टमा मेरो पाला आउने बेलामा मलाई त पसिना छुटेर के के बोले कसो बोले, 10-15 मिनट के अरे 20 मिनट कार्यक्रम 5 मिनट पनि नभइकन म चाहिँ उहाँ गएछु, मलाई थाहा छैन। 5 मिनट पनि मैले बोलिनँ छु। बिचमा चाहिँ तपाईँको मुख सुकेर के के भयो भयो, अन्त केही पनि होइन, हुन त केही पनि होइन नि, केही पनि हो त, अहिले पनि मै त हो नि, तर अहिले सक्छु। किनकि तपाईँलाई मैले बोल्दाखेरि त्यो मेरो अनुभव भयो, मैले प्र्याक्टिस गरेँ, मौका पाएँ नि त। मौका पाएको हुनाले आज बोल्ने मौका सक्छु म, आज जति पनि सक्छु। कारण के हो त? जो मसँग आज त्यो प्र्याक्टिस भयो, त्यो सम्पत्ति मसँग छ, आज तपाईँहरूसँग नहुन सक्छ। तपाईँहरू गलत होइन, तर त्यो प्र्याक्टिस गर्ने ठाउँ नपाउनु भएको हो। र भोलि यही चिज तपाईँको बच्चाले पनि पाउनुपर्छ, तपाईँको बच्चाले पनि यो चिज तपाईँले मौका दिनुपर्छ। त म भन्छु त्यो चिज यहाँ छ र यति राम्रो प्लेटफर्म पाएका छौँ आज फ्रीमा। हेर्नुहोस्, तपाईँले जित्नुभयो भने तपाईँको 3 पुस्ताले जित्छ, तपाईँको छोरा तपाईँको नातिले जित्छ। यदि तपाईँ हार्नुभयो, मानिलिउँ हार्नुभयो, तपाईँले यहाँ केही पनि गर्न सक्नु भएन, तर तपाईँको के जानेवाला छ र? के जानेवाला छ सोच्नुहोस् त, केही जानेवाला छैन। तपाईँको लाइफ चेन्ज हुन सक्ने चाहिँ सम्भावना यहाँ छ। त यो चिजलाई तपाईँले यदि बुझ्नुभयो, साथीभाइहरू म्याडम सरहरू बुझ्नुभयो भने आउनुहोस्, हातेमालो गरौँ, अगाडि बढौँ। 2, 4, 6 महिना, वर्ष दिन, 2 वर्षसम्म तपाईँहरू हामीसँग आउनुहोस्। तपाईँहरू जस्ता मान्छे हामीलाई चाहिएको छ, किनकि हामीलाई खाँचो छ। भेस्टिज जस्तो कम्पनी, डाइरेक्ट सेलिङ जस्तो कम्पनी हामीलाई खाँचो छ, तर भेस्टिजलाई खाँचो छैन हामीलाई। भेस्टिजको लागि हामी यस्ता मान्छे हजारौँ लाखौँ छन्। आज हामीले 10-20 हजार रुपियाँ कमाउन पाए हुन्थ्यो भन्ने मान्छे यहाँ बजारमा सडकमा लाइन लागेर बसेका छन्। आज एउटा खरदार कि के को पद खुलेको छ अरे, 8,800 कि 900 को लाखौँ मान्छेले फर्म हाल्दैछन्। सुन्नुभएको छ होइन? मैले त्यो सुन्दै थिएँ, लाखौँ मान्छे छन् रे, कति 20-25 हजार होला, तर यहाँ तपाईँको पचासौँ हजार लाखौँ रुपियाँ कमाउन सकिन्छ भन्दाखेरि मान्छेलाई विश्वास हुन्न। त यहाँनिर तपाईँले जति कमाउनुहुन्छ, जति जे गर्नुहुन्छ, यहाँ के पनि छोड्नु पर्दैन। तपाईँले कमाएको कुनै पनि चिज छोड्नु पर्दैन, काम छोड्नु पर्दैन, जागिर छोड्नु पर्दैन, परिवार छोड्नु पर्दैन। त्यसलाई म्यानेज गर्नुपर्छ। तपाईँले म्यानेज गर्ने भनेको दिनको 2 देखि 3 घन्टा, मसँग समय छैन भन्नुहुन्छ होला, 2 देखि 3 घन्टा निकाल्न सक्ने को को हुनुहुन्छ? एक्स्ट्रा अहिले गरिरहेको कामबाट, तर सबैको निक्लिन्छ। 24 आवरमा 2 देखि 3 घन्टा सबैको निक्लिन सक्छ। किन निक्लिन सक्छ? तपाईँले फेसबुकमा कति बेर समय खर्च गर्नुहुन्छ, युट्युबमा कति गर्न सक्नुहुन्छ, अरू विभिन्न त्यो सिरियलमा कति खर्च गर्नुहुन्छ, सोच्नुहोस् त। त्यो समयलाई तपाईँले यहाँ युज गर्नुभयो भने तपाईँले चाहिँ कमाएको इन्कम जति छ नि, अघि सरले भन्नुहुन्थ्यो, त्यो चाहिँ इन्कम तपाईँको आउने 2 वर्ष, 1 देखि 2 वर्षभित्र तपाईँको त्यो इन्कमलाई डबल त्रिपलले तपाईँ गुणात्मक रूपमा जितेर जानेवाला छ। र यही चिजलाई बुझ्नुहोला। र साथीभाइ म्याडमहरूलाई मैले पनि फेरि भने कि यहाँ रिक्वेस्ट छैन, यो तपाईँहरूको आवश्यकता हो। यहाँ हामीले रिक्वेस्ट गर्दैनौँ, गर्नुहोस् न प्लिज मेरो लागि होइन, गर्नुहोस् तपाईँको लागि आवश्यक छ यो। यो मेरो लागि तपाईँहरूको लागि आवश्यक, मेरो लागि त मैले गरिसकेँ, मैले त बुझेँ। यदि नराम्रो भएदेखि 18 वर्ष एउटै सिस्टममा कसरी कोही मान्छे बस्छ र? 18 वर्षदेखि कोही टेम्पा शेर्पा सर हामी सँगै हौँ, आज उहाँको इन्कम 20 लाख माथि छ पर मन्थ। 20
लास्टको चाहिँ सर, लास्टसम्म चाहिँ के पऱ्यो? लास्ट हजुर लेभल।
यो लेभल, यसको लेभल चाहिँ डियुसिडी भन्ने छ, डबल युनिभर्सल क्राउन डाइरेक्टर छ लास्टको चाहिँ है यो कम्पनीको। र नेपालमा दुईजना व्यक्ति हुनुहुन्छ, एकजना टेम्पा शेर्पा, एकजना बुटवलमा हुनुहुन्छ मुकेश श्रेष्ठ होइन, उहाँ हुनुहुन्छ। त अब बाँकी हाम्रो पालो हो, तपाईँ हाम्रो पालो हो डियुसिडी बन्ने, किनकि यहाँ यतिजना भन्ने हुन्न, हजारौँ लाखौँ पनि हुन सक्छन्। त त्यस कारणले यसलाई बुझेर अगाडि बढ्नुहोस्। प्रोडक्टको क्वालिटी युज गरेपछि थाहा हुन्छ,